सुन्दर हरैजातर्फ जाँदैछौँ। आज बिहानको मौसम यस्तो छ, पुरै तुवालो लागेको छ, घाम लागेको छैन, बिहानदेखि चिसो छ। वरिपरि हरियाली, मैलपुर तोरीबारी, बाटो सफा छ, हामी गइरहेका छौँ। रमाइलो ठाउँ छ यो मोरङ सुन्दर हरैजा भन्ने ठाउँमा हो। यो ठाउँ चाहिँ अति नै सुन्दर ठाउँ, पुरै बगानै बगान तोरीको, तोरी फुटेको छ ढकढक हेर्नुहोस्, यस्तो सुन्दर रमणीय ठाउँ छ। सुन्दर हरैजाको गाउँ बस्ती हो यो चाहिँ। बजार कटेर हामी भित्र छिरिसकेका छौँ। माथिपट्टि क्यामेरा घुमाउनै बिर्सेछु मैले, देख्दै देखिनँ हो। यो चाहिँ श्री जनता प्राथमिक विद्यालय हो, यो भुटाई टोलको। यतापट्टि तोरीहरू छ, तोरीबारी बस्ती, फाटाफुट्टा सानो सानो पातलो गाउँ छ। यो अग्लो रुखहरू देखेको चाहिँ धान तोरी गहुँ छर्न छोडेर यो रुख लगाउने चलन छ अहिले तराईमा। यसको मूल्य अलि राम्रो छ। पहाडको कालो सुन जस्तै हो तराईको यो सेतो सुन। चिसो छ एकदम आजको मौसम। तोरीबारी, पाइपुल तोरीबारी छ। घरहरू यस्ता झाप्रे झुप्रे हुन्छन् मधेसमा, गाउँठाउँमा। सहर बजारमा चाहिँ अब ठुल्ठुला बिल्डिङ नै हुन्छ। रमणीय ठाउँ छ। खेतीपाती गर्दाखेरि तराई एकदम झकिझकाउ रमाइलो उर्वरा भूमि। यस्तो हुन्छ नरिवलको रुख हेर्नुहोस्, यस्तो राता छ। यता यो सानो सुपारीको रुख। बस्ती विस्तार कुनै ठाउँमा भइराखेको छ, कुनै ठाउँमा खुल्ला छ। यसरी गाईबस्तुको लागि खानाको लागि पराल यसरी जो गरिन्छ। गाईबस्तु यसरी तराईमा बाटोमा बाँधिन्छ, बाँस बनाएर राखिन्छ पराल पछिको लागि। बाटो अलिक अवस्था अप्ठ्यारो अप्ठ्यारो जस्तो छ, अलिकति भत्केको जस्तो। तराईमा बाँसघारीहरू यस्तो हुन्छ, मसिना मसिना बाँसहरू हुन्छन्। खेती गर्यो भने यस्तो हुन्छ। गहुँ छर्यो भने हरियो, तोरी छर्यो भने पहेँलो, धान पाकेको बेला सुनौलो, रमाइलो ठाउँ छ। मेवा यसरी फल्छ।